एक्सटेप नेपालको चेयरम्यान। अहिले हामीले पोखरामा चाहिँ यो दोस्रो सोरुम खोल्दैछौँ। पहिलो सोरुम हाम्रो बुद्ध विशाल बजारमा छ र पोखराको मागलाई चाहिँ पूर्ति गर्नको लागि अलिकति त्यसले नभ्याएको हिसाबले हामीले यहाँ न्यु रोडमा दोस्रो शाखा खोलिराखेका छौँ। यसमा चाहिँ हाम्रो 60% फुटवेयर छ भने 40% चाहिँ तपाईँको किड्सहरू छ, ड्राई फिटहरू छ।
यसको मूल्यको कुरा गरौँ न।
यो हाम्रो नेपालको चाहिँ 15औँ शाखा हो।
जस्तो यसमा अब के
एक्ज्याक्टली हामीले निकाल्न सकिरहेका छैनौँ, अब बल्ल एकदम रसमा भयो। अब यसमा हाम्रो सुजहरू तपाईँले बेसिकली रनिङ वेयरहरू हामीसँग छ। सुज रनिङ वेयर तपाईँको 6500देखि हामीसँग लगभग 30,000सम्मका जुत्ताहरू छन्। यसमा धेरै क्वालिटीका छन्। यो चाइना हजुरहरूलाई त कतिपयलाई थाहै छ, चाइनाको मल्टिनेसनल एउटा कम्पनी हो र चाइनामा ओन्ली वान पब्लिक कम्पनी। अब एक हिसाबले भन्दा चाइनामा नेसनल सुज भने जस्तै यसलाई माया गर्छन्, सबजनाले लगाउनुहुन्छ। चाइनाभित्र पनि 9000 आउटलेट यसको छ। नेपालमा हामीले यसलाई 2016 2016मा चाहिँ लन्च गरेका हौँ। अहिले म 10 वर्षको हाराहारीमा हामीले लगभग 15-16वटा सोरुम र हरेक जिल्लामा मिक्स सोरुममा चाहिँ हरेक जिल्लामा पुर्याइसकेको पनि छौँ। अब सुजको फिडब्याक हेर्नुहुन्छ भने त धेरै राम्रो छ। जो मान्छे धेरै हिँड्नुहुन्छ, अहिले नेपालमा त मर्निङ वाकको ट्रेन्ड छ। मर्निङ वाक गर्दाखेरि कति हाम्रा भनौँ न धावकहरू, मर्निङ वाकरहरूले चाहिँ खुट्टा दुख्यो, हिप दुख्यो, यताउताको छ। हाम्रो जुत्ता लगाएर तपाईँहरू एक महिना मर्निङ वाक गर्नुहोस्, तपाईँलाई 30% थेरापीको काम गर्छ यसले। त्यस्तो
अब जस्तो अब
टप हामी नेपालभरि लगभग 25वटाको टार्गेटमा छौँ। अहिले 15 भयो, 10 शाखालाई चाहिँ हामी अरू सामान ठाउँहरू फाइन्ड आउट गर्दैछौँ, हेर्दैछौँ।
यो जुत्ता खोल्न नमिल्ने खालको हो। एउटा भित्र खोल्नुपर्ने हो त्यो जुत्ताले गर्दा।
ल पुग्छ नि। ल त्यो क्यामेरा उता एक छिटा हजुर।
यता छेउबाट काटिदिनुहोस् है, यता यता कुना कुना।
यहाँ छ।
दुईवटा छ, दुईवटाले सँगै काटिदिनुहोस् न। ल अलि होइन, तपाईँले देखिनु पर्ने अलिक अलि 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 यता अलि आउनु त तपाईँ अलिक। ल ठिक छ।
ल दाइ, तपाईँ बिच्चा समात्नु दाइ।
जीवन एकैछिन है।
हेलो,
अब
ल हामी यो दिप
त्यो त बत्ती बाल्ने होला नि, अगाडि जानुहोस्। अलि तल बस्नु, अलि तल बस्नु त।
फेरि पनि हामी चियर गर्दैछौँ। आउटलेटको अगाडि रहिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सम्पूर्ण हार्दिक हार्दिक स्वागत गर्दै यहाँलाई थाहा नै छ, इन्टरनेसनल चाइनाको मल्टिनेसनल कम्पनी एसटेपको नेपालमा 2016बाट आफ्नो उत्पादनहरू नेपालमा बिक्री वितरण गर्ने क्रममा नेपालको 15औँ शाखा र पोखराको दोस्रो शाखाको रूपमा रहेको यस एसटेपको आउटलेट हामीले आज 10 गते यसको हाम्रो हामीले यसलाई साइट अनुसार 10 गते हामीले यसलाई साइट मार्फत यसलाई सुरु गऱ्यौँ र आज हामी एक समारोहबिच यसलाई शुभारम्भ गर्दैछौँ। र यहाँलाई थाहा छ, नेपालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा र विशेष गरी पोखराको टाइगर क्लब, आहारा क्लब र पोखरा म्याराथनलाई समेत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोगको रूपमा रहिरहेको एसटेपका आदरणीय हाम्रो गणेश श्रेष्ठ सरको यो आज दोस्रो पोखराको आउटलेटमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दै म यस शुभारम्भ कार्यक्रमको सभापति ग्रहण गरिदिनुको लागि म एक्सटेप नेपालका प्रबन्धक आदरणीय गणेश केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हामीले यस शुभारम्भ कार्यक्रमलाई विशेष गरी दुईजना प्रमुख अतिथिको रूपमा निम्ताएका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 9 का आदरणीय वडा अध्यक्ष दिपेन्द्र भण्सालीज्यूलाई म प्रमुख आतिथ्यको लागि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
पूर्णिमा
यो स्पोर्ट्स वेयर नै भएको हुनाले आज हामीले एकजना अल्ट्रा ट्रेल रेस धावक दावा तामाङ, जसले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा आफ्नो सहभागिता जनाइसक्नु भएको छ र उहाँ रसुवा जिल्ला खेलकुद विकास समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
पूर्णिमा हजुर आउनुहुन्छ।
म उहाँलाई चाहन्छु। त्यसरी हाम्रो माझमा टाइगर ग्रुप अफ पोखरा नेपालका आदरणीय अध्यक्ष, पोखरा महानगरपालिकाका वरिष्ठ कानुन अधिकृत र नेपाल भलिबल सङ्घका केन्द्रीय सल्लाहकार आदरणीय नारायण प्रसाद शर्माज्यूलाई म विशेष हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी म काशी जिल्ला खेलकुद विकास समितिका आदरणीय अध्यक्ष मिलन गुरुङज्यूलाई आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी क्षेत्रीय समाजका केन्द्रीय अध्यक्ष र यस जो अहिले हामी आउटलेट सञ्चालन गरिरहेका छौँ, हामी अब यसलाई औपचारिक रूपमा घरधनी पनि भन्छौँ, आदरणीय अभिभावक रिमबहादुर थापाज्यूलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी माथिल्लो क्रममा काशी जिल्ला खेलकुद विकास समितिका कोषाध्यक्ष आदरणीय आशिष छेत्रीज्यू, सहारा क्लबका उपाध्यक्ष पूर्ण गुरुङज्यू, त्यस्तै टाइगर ग्रुप अफ पोखरा नेपालका उपाध्यक्ष देवेन्द्र केसीज्यू, कोषाध्यक्ष हरि श्रेष्ठज्यू लगायत अन्य सदस्यज्यूहरूलाई पनि आसन गर्न चाहन्छु। भने हाम्रो माझ हुनुहुन्छ अहिले नेपाल हेडबल सङ्घका केन्द्रीय महासचिव आदरणीय केशव पाठकज्यू, वरिष्ठ फोटो पत्रकार आदरणीय सुदर्शन गर्मीज्यू, त्यस्तै खेलकुद पत्रकार मञ्चका पूर्व अध्यक्ष दिननाथ बरालज्यू र मैले यहाँ देखिरहेको छु काशी जिल्ला भलिबल सङ्घका कार्यवाहक अध्यक्ष सञ्जीव केसीज्यू लगायत अन्य महानुभावज्यूहरूलाई म यस समारोहमा हार्दिक हार्दिक स्वागत गर्दै हामी यो औपचारिक कार्यक्रमलाई लामो छैन, अब हामी
होइन, अब सबै खाजा ल्याएको ल, एकदम धेरै धेरै बधाई छ।
चाहन्छु।
पेसा व्यवसाय सधैँ सफल होस्, राम्रो होस्। ल
अब
चिदम्बर आउनु न, गोविन्द दाइ आउनु यता।
सञ्जीवजी, शिव थापाज्यूको आगमन भएको छ, कृपया। र उहाँ नेपाल प्रहरीका पूर्व प्रहरी निरीक्षक पनि हुनुहुन्छ। म उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय शिव दाईलाई। केशव सर,
ए केशव दाजु।
रूपमा हामी अगाडिको यो प्रवेशद्वारमा।